सेवारो दर्शन नमस्ते, म रामकुमार सिंह थेबे, बेलायतबाट हाम्रो साङदाङेन वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको साथमा हाम्रो मुकुमलुङमा अलिकति केही कुराहरू भएकोले गर्दा हामी यो विषयमा लै मात्रै नभएर हामी सबै हाम्रो पहाड पर्वत हामीले जुन चाहिँ मुन्धुममा उल्लेख भए अनुसार हाम्रो तेजबहादुर मेयाङ्बो गुरुले चाहिँ मुन्धुम अनुसार कुन कुन पहाडलाई, कुन कुन पर्वतलाई चाहिँ हामीले पूजा गर्छौँ अथवा हाम्रो शिर कुन कुन हुन् र यो गर्नु कारण के हो र मुन्धुमले के भन्छ यो विषयमा भन्ने कुरोहरू चाहिँ उहाँले विस्तृत जानकारी दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। म बोलिरहनुभन्दा पनि हाम्रो तेजबहादुर मेयाङ्बो गुरुलाई अगाडि बढाउन चाहन्छु। सेवारो हजुर, लु हाम्रो दर्शकवृन्दहरूलाई हाम्रो मुकुमलुङ चाहिँ सायद मुकुमलुङ र अलिकति यो मुकुमलुङ विषयमा अलिकति अहिले डिस्प्युटहरू भइराखेको छ। यस विषयमा हजुरले के चाहिँ भन्नु, हजुरको विचार है, यो चाहिँ कसैले अन्यथा नलिदिनु होला, सिर्फ हजुरको विचार। जस्तै अब अहिले हाम्रो त्यहाँनिर केबल कार राख्ने नराख्ने विषयहरू पनि भइराखेको छ। अब ती कुराहरू बेग्लै कुरो हो, तर हामी मुकुमलुङ चाहिँ कतिको आस्थाको केन्द्र चाहिँ हामीमा छ त? हजुरले के आस्थाको केन्द्र हामी मुकुमलुङ पाथिभरा भनेर यो पाथिभरा भन्ने नामकरण पछि यो 1967-68 सालतिरदेखि सुरु भएको भन्ने कुरोहरू पनि कता कता छ। र यो आस्थाको हजुरलाई कतिको आस्थाको केन्द्र मुकुमलुङ चाहिँ कस्तो लाग्छ हजुरको उसमा?
हजुर, मलाई चाहिँ मुकुमलुङ भनेको युमाको स्वयं शक्ति हो। अनि यो मुकुमको चाहिँ एउटा मूल शक्ति चाहिँ अहिलेको जुन चाहिँ मुकुमलुङ या त पाथिभरामा छ। त्यही भएर धेरैले विश्वास पनि गरेका छन्, म पनि विश्वास गर्छु। म पनि त्यहाँ एक दुईपल्ट पुगेको छु। अनि त्यहाँ दर्शन जाँदाखेरि पनि मैले अब माङ दर्शन भनौँ केही चिनोहरू मलाई माङले दिनुभएको छ। र यहाँ मुकुमलुङ र सेमुक्तुको बारेमा अघि पनि अलिकति कुरा गरियो। मलाई चाहिँ के लाग्छ भने अहिले त्यहाँ कति साथीहरूले महागुरुको त्यहाँ प्रतीक राखिएकोमा पनि अलिक नाराज भएको जस्तो कहाँ कहाँ सुन्नमा आउँछ। र खासमा सेमुक्तु भन्ने चाहिँ अहिले जुन मुकुमलुङको शक्तिपीठ खडा गरिएको छ त्यो चाहिँ त्यहीँ नभएर सेमुक्तु चाहिँ अलिक मुनितिर चाहिँ हो। अनि पहिला चाहिँ त्यहाँ त्यो एरियामा त्यो सेमुक्तु भनेर अहिले जुन भनिएको छ त्यहाँ चाहिँ त्यही घुङ्रिङ घारी नै थियो, मुक्तु घारी नै थियो। सायद अहिले पनि छ कि छैन मलाई थाहा छैन। अनि जहाँ माङहरू हुन्छन् त्यसको नजिक नजिक आसपासमा प्रेतात्माहरू हुन्छन्। तर अहिले चाहिँ सेमुक्तु र मुकुमलुङ होइन, सेमुक्तु हो भन्ने हामी एकतिर छौँ, एकतिर चाहिँ सेमुक्तु होइन मुकुमलुङ नै हो भन्नेहरूतिर छौँ। तर वास्तवमा अघि पनि अलिअलि भनियो, सेमुक्तु भनेको प्रेतात्माको वासस्थान हो, मुकुमलुङ भनेको देवात्माको युमाको वासस्थान हो। अब प्रेतात्मा र देवात्मा एकै ठाउँ हुनै सक्दैन, एउटा कुर्सीमा दुईजना अटाउँदैन, दुईटा शक्तिहरू। अनि ती शक्तिहरू भेद भइगयो, एकै ठाउँ भयो भने त्यो शक्ति शक्ति पनि जुधेर अब त्यसको क्षति बेहोर्ने त फेरि हामी प्राणीहरू हो। त्यसले गर्दाखेरि म चाहिँ भन्छु मुकुमलुङ छ, त्यहाँ म विश्वास गरे पनि नगरे पनि त्यहाँ शक्ति छ। अब सेमुक्तु प्रेतात्माको शक्ति पनि छ, तर एकै ठाउँमा चाहिँ छैनन्। अनि पहिला पहिला चाहिँ अलिक त्यसको मुनितिर, माथि त त्यो के भन्छ मुक्तु अहिले पनि त्यहाँ रोप्दा खै हुन्छ कि हुँदैन, हुँदैन होला, तर अलिक तल तल चाहिँ हुन्छ अनि छ। त्यो मैले भने जहाँ देवी देवता हुन्छ उनीहरूको आसपासमा प्रेतात्मा पनि हुन्छ। जहाँ हाम्रो मानिसको शरीर हुन्छ त्यो शरीरमा प्रेतात्माहरूको पनि बास हुन्छ। त्यस्तै त्यसले गर्दाखेरि म चाहिँ विश्वास गर्छु सेमुक्तु पनि छ, मुक्कुम पनि छ। सेमुक्तु चाहिँ शक्ति त शक्ति हो, अनिष्टकारी शक्ति हो। अब उसलाई मान्नेले मान्यो भनेदेखि अनिष्टकारी शक्तिले पनि क्षणिक सुख शान्ति त दिन्छ, तर देव शक्ति चाहिँ त्यस्तो खालको त्यो फकाउँदा फकिने, सर्काउँदा सर्किने त्यस्तो क्षणिक हुँदैन। ऊ चाहिँ सत्यको स्वयं स्वरूप हो अनि त्यस्तो सत्य चाहिँ ढलपल हुँदैन। तर यो प्रेतात्मा सेमुक्तु चाहिँ असत्य हो, ढलपल हुन्छ। अघि भनियो नि त्यो मुक्तुको टुप्पोमा बसेको दुईटा ढुकुरहरू मरेको, अब त्यहाँबाट चाहिँ रगत चाहिँ भुइँमा भिजेको, त्यो रगतबाट प्रेतात्माहरू उठेको। त्यसले गर्दा ऊ एकैछिनमा मर्छ पनि, बाँच्छ पनि, खुसी भयो भने शान्ति पनि दिन्छ, एकछिनमा फेरि भोकाउँछ अनि उसले चाहिँ देवात्मा जस्तो शान्ति चाहिँ दिँदैन भन्ने चाहिँ म त्यस्तो खालको विश्वास गर्छु। त्यसले गर्दा दुईटै छन्, मान्नु पनि दुईटैलाई मान्नुपर्छ, तर कसले चाहिँ मेरो शरीरमा राज्य गर्नु दिने, कसलाई चाहिँ प्रेतात्मालाई दिने कि देवात्मालाई? अब युमाको स्वयं शक्तिलाई दिने कि यो पुङ्मीमा रूप भन्छ, युमाकै रूप हो पुङ्मीमा, उसले चाहिँ नकाराउँ। जस्तै अब यो खन्जमाहरू भन्छौँ, कुदामाङहरू भन्छौँ, शिकारीहरू भन्छौँ, उनीहरू खेलाउँछ। अब उसलाई बास दियो भने त उनीहरू नै हाम्रो शरीरमा पनि राज्य गर्छन्। त्यसले गर्दा सेमुक्तु पनि हो, मुकुमलुङ पनि हो, तर कुनलाई चाहिँ मान मान्यता मूल रूपमा आफ्नो शरीरमा राख्ने, आत्मामा राख्ने। अब जस्तै त्यो प्रेतात्माहरूलाई त मनसाउँदा उनीहरूको सेवा गर्दा पनि त घर बाहिर गरिन्छ नि त, नगरी त हुँदैन फेरि। उनीहरू पनि शक्तिहरू हो, देवी देवता नै हुन्। त्यसरी नै उनीहरूलाई पनि मान्नु चाहिँ पर्छ, घरभित्र चाहिँ हुल्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। सेवाहरू।
हजुर, यो भनौँ न अब माङ र प्रेत आत्मा, अर्कोतिर भन्ने हो भने नेगेटिभ पावर र पोजिटिभ पावर।
हजुर, एकदम।
नेगेटिभ र पोजिटिभ। अब यो प्रेत आत्मा भन्दाखेरि अलिकति नराम्रो सुनिएला, त्यसले गर्दाखेरि यसलाई नेगेटिभ पावर र पोजिटिभ पावर। यो संसार त नेगेटिभ र पोजिटिभ बेगर त चल्दै चल्दैन, पनि नेगेटिभ हुन्छ अनि पोजिटिभ पनि हुन्छ।
चल्दै चल्दैन।
माङहरूको पनि नेगेटिभ हुन्छ र पोजिटिभ हुन्छ, किनभने माङहरूले मात्रै संसार चलाउन सक्दैन नि। त्यसलाई केही न केही गर्नको लागि त नेगेटिभ पावर पनि हुनुपर्छ सञ्चालनको लागि। त्यसले गर्दाखेरि अब यो सेमुक्तु, मुकुमलुङ यी कुराहरू, एउटा कुरो मलाई के चाहिँ छ भने हामी विशेष गरेर लिम्बू समुदाय, याक्थुङ समुदाय भनौँ, अब याक्थुङ र लिम्बूमा पनि अहिले कतिले हामी याक्थुङ हो भन्छ, कतिले हामी लिम्बू हो भन्छ, तर वास्तवमा मैले बुझेअनुसार चाहिँ याक्थुङ भनेको चाहिँ जस्तै लिम्बू कुरामा लिम्बूलाई याक्थुङ, छेत्री बाहुनलाई हामी पेनी भन्छौँ, हाम्रो कुरामा पेनी भन्छ नि त, पेनी, पेनीबा, याक्थुङबा।
त्यो भनेको त लिम्बूलाई याक्थुङबा भन्छ नि, छेत्री बाहुनलाई पेनिबा भन्छ। अनि त्यो त हाम्रो कुराबाट हो। गर्दाखेरि लिम्बू र याक्थुङबामा बाजिरहनु त त्यति मलाई त ठुलो कुरो जस्तो त लाग्दैन, होइन? आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो गरेको मात्रै हो, होइन? अब गोरालाई हामी हाम्रो भाषामा गोरा भन्छ, अनि फेरि हामी लिम्बू भाषामा है गर्दाखेरि लिम्बू र याक्थुङबामा बाजिरहनु भन्ने कुरो चाहिँ मलाई त्यति कुनै विशाल कुरो जस्तो त लाग्दैन। तर हामी लिम्बू समुदायमा अलिकति के चाहिँ छ भने हामीमा यो अपुङ्गीपन अझै पनि छ। जबसम्म हामीले अपुङ्गीपनलाई हटाउँदैन तबसम्म हामी उँभो कहिले पनि लाग्दैन। जब हामी अपुङ्गीपनलाई हटाएर लिम्बू समुदाय, हामी याक्थुङ समुदाय एउटै हुनुपर्छ। जस्तै धर्म भन्ने कुरो आफ्नो जग्गामा छ, भाषा अब त्यो आफ्नो आफ्नो जग्गामा छ, तर आखिरीमा के हो त, हामी याक्थुङबा हो नि त। हो, त्यसरी गयौँ भने चाहिँ पुरा हुन्छ कि जस्तो लाग्छ भन्दै आज बिदा लिनुपर्छ कि के हो, होइन गुरु?
हजुर।
ल, हुन्छ, आजको लागि हामी बिदा लिन्छौँ। यो छोटो भन्दा पनि निकै लामै कुराहरू भयो, तर महत्त्वपूर्ण कुराहरू भयो। यस्तै कुराहरू लिएर हामी आउने गर्छौँ र आउने अर्को एपिसोडसम्म हजुरहरूसँग बिदा लिन चाहन्छौँ र अर्को एपिसोडसम्म हजुरहरूको दिन सुखमय बितोस् र तागेरा निङवाबुमाङ या सेन्सेई फक्ताङलुङको आशीर्वाद हजुरहरूमा सधैँ रहिरहोस्, सधैँ छाइरहोस्। र जानुभन्दा पहिला सधैँ भन्ने गर्छु, please share, like, comment अनि सब्सक्राइब गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने हामीलाई नेक्स्ट एपिसोड केमा ल्याउने, कसरी ल्याउने भन्ने कुरोहरू पनि हामीले छुट्याउन सक्छौँ भन्दै म रामकुमार सिंहथेबे र हाम्रो साङदान गोरुमसाबा तेजबहादुर मियाङ्बो गुरु आजको यो एपिसोडदेखि बिदा लिन चाहन्छौँ। सेवारो।
सेवारो, हजुर,
सेवारो, सेवारो।